स्टार्ट। सो नेक्स्ट क्लासमा हामी जानेछौँ र आज अहिलेको जुन क्लासको टपिक छ त्यो चाहिँ मण्डलीको स्ट्र्याटेजी हैन, मण्डलीको रणनीति, कसरी एउटा लिडरलाई तयार गर्ने हो मिनिस्ट्री, सेवकाई र मिसन्सको लागि है। अनि यो चाहिँ पावलको स्ट्र्याटेजी हो जसले चाहिँ हामी हेर्नेछौँ, चारवटा पोइन्ट्सहरूलाई हामी हेर्नेछौँ अनि यो क्लासमा के। सो पावलले जुन लास्ट क्लासमा हामीले हेऱ्यौँ कि पावलले एउटा तितसलाई निर्माण गर्यो हैन, साथसाथै अरू मानिसहरू जसलाई जुन नामहरू हामीले हेऱ्यौँ। सो पावलले निर्माण गरे अनि तयार गरे, तर उनीहरूलाई चाहिँ लाइक मिसन्सको निम्ति तयार गरेको कुरा हामी हेर्न सक्छौँ हैन। मिसन लाइक एज अ मिसनरीको रूपमा उनीहरूलाई तयार गरे। सो अहिलेको क्लासलाई चाहिँ त्यही हामी हेर्न सक्छौँ कसरी एउटा लिडर चाहिँ मिनिस्ट्री, सेवकाई र मिसन्सको निम्ति हामी तयार गर्न सक्छौँ। सो पहिलो एलिमेन्ट चाहिँ के छ? पहिलो कुरा पावलको हृदय सुसमाचार प्रचार गर्नको लागि हैन। अनि जो जहाँ चाहिँ सुसमाचार पुगेको छैन त्यो ठाउँमा सुसमाचार प्रचार गर्ने उसको हृदय के। सो पावलले चाहिँ योजना बनाउँथ्यो हैन कि ऊ ती ठाउँमा जान सकोस् जहाँ चाहिँ येशू ख्रीष्टको नाउँको प्रचार भएको छैन, थिएन। ओके, पावल चाहिँ त्यो ठाउँमा जान्थ्यो र मिसन ट्रिप लिन्थ्यो। उसले चाहिँ सुसमाचार सुनाउँथ्यो सानो सहरहरूमा, ठुला ठुला सहरहरूमा, र त्यहाँ गएर उसले सुसमाचार ती ठाउँहरूमा जहाँ चाहिँ ख्रीष्टको नाउँ प्रचार भएको थिएन त्यहाँ उसले प्रचार गर्थ्यो। र हामीलाई थाहा छ, लाइक हामीले जब प्रेरितको पुस्तक पढ्यौँ भने र पावलको आफ्नै मुखबाट उसले जुन बयान गरेको जुन गवाईहरू छ, जब त्यसलाई हामीले सुन्यौँ भने त्यो समयमा लाइक सुसमाचार प्रचार गर्नु च्यालेन्जेस थियो के। त्यहाँ चाहिँ लाइक हामीलाई आजको समयमा जति हामीलाई सहुलियत छ, हामी फ्लाइटबाट जान सक्छौँ, बाई रोड जान सक्छौँ, हामीसँग साधन छ, ट्रेनहरू छ अनि धेरै कुराहरू छ। तर त्यो समयमा त्यस्तो थिएन। उनीहरू जुन बाटो भएर जान्थ्यो त्यहाँ चोर डाकाहरू हुन्थ्यो। अनि त्यसपछि उनीहरू धेरैचोटि लाइक माउन्टेन्स होइन त्यस्तो इलाकाहरूमा पुग्थ्यो जुन चाहिँ गहिरो हुन्थ्यो होइन। अनि त्यसपछि लाइक त्यो ठाउँमा उनीहरू पुगेका थिए होइन। अनि उनीहरूले धेरैचोटि चाहिँ हिँडेर उनीहरूले चाहिँ सुसमाचार सुनाएको र ती ठाउँहरूमा गएको हामीले थाहा पाउन सक्छौँ। ओके, सो सुसमाचार सुनाउने लाइक गाह्रो थियो त्यतिखेर। तर हामी के हेर्छौँ कि पावल गयो, पावल र उसको टिम जान्छ। किन जान्छ? किनकि दोस्रो कोरिन्थी 5 अध्यायको 14 अनुसार परमेश्वरको प्रेमद्वारा विवश भएर उनीहरू त्यहाँ जान्छन्। यता अहिले ध्यान नदिनुहोस् होइन, यो पछि पनि तपाईँ लेख्न सक्नुहुन्छ। सो उनीहरू परमेश्वरको प्रेमद्वारा विवश भएर त्यहाँ जान्छन् सुसमाचार सुनाउनको निम्ति। र उद्धारको कार्य यसरी नै सुरु हुन्छ होइन। हामी यदि हाम्रो हृदयमा प्रेम छ हराएका प्रति, जसरी परमेश्वरको हृदयमा, येशू ख्रीष्टको हृदयमा प्रेम छ, हामी जहाँ पनि जान सक्छौँ, हामी रहन सक्दैनौँ। किनकि जसरी पावलले भन्छ कि म एउटा ऋणी हुँ होइन। रोमी 1 अध्यायमा हामीले हेरेका थियौँ, 1 अध्यायको 15 I think, या 15, म परमेश्वरको सुसमाचारको निम्ति ऋणी हुँ, मैले उद्धार पाएको छु, म योग्यको थिएन, अनि उद्धार पाएको कारणले म स्वर्ग जान्छु, अनि यो मलाई लाग्छ यो ऋण मसँग छ। जसरी लाइक मैले उद्धार पाएँ, म अरूलाई पनि सुसमाचार सुनाउन चाहन्छु होइन। म योग्यको थिएन, तर परमेश्वरले मलाई उहाँको कार्यको निम्ति पनि चुन्नुभयो, परमेश्वरले मलाई धेरै अनुग्रह दिनुभयो र म आफ्नो स्वकेन्द्रित हुँदिनँ, तर म अरूको निम्ति चाहिँ सुसमाचारको निम्ति म लज्जित पनि हुँदिनँ, म सुसमाचार बिना लज्जा म सुसमाचार सुनाउँछु होइन। सो पावलको हृदय चाहिँ परमेश्वरको प्रेमबाट विवश भएको थियो होइन। त्यसैले ऊ जान्छ, ऊ कहीँ पनि बस्दैन, उसले आफ्नो जीवनकालभरि नै उसले सुसमाचार सुनाउँछ ती ठाउँहरूमा जहाँ येशू ख्रीष्टको नाउँको प्रचार भएको पनि थिएन होइन। दोस्रो कोरिन्थी 10 अध्यायको 16 पदलाई तपाईँ एज अ रिफरेन्स लिन सक्नुहुन्छ। एउटा इलाकादेखि अर्को इलाकामा ऊ जान्छ परमेश्वरको सुसमाचार सुनाउनको लागि। र अझै हामी एउटा पद हेर्नेछौँ, रोमी 15 अध्यायको 18 देखि 21 हामी पढ्नेछौँ। रोमी 15 अध्यायको 18 देखि 21, यहाँ चाहिँ पावलले भन्छन्, किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनका निम्ति वचन र कार्यद्वारा सामर्थी चिन्हहरू र अचम्मका कामद्वारा परमेश्वरका आत्माको सामर्थ्यमा ख्रीष्टले मद्वारा जुन कुराहरू गर्नुभएको छ ती बाहेक अरू कुनै कुरा गर्न साहस म गर्ने छैन। यसकारण यरूशलेमदेखि र चारैतिर इल्लुरिकुमसम्म, सो यो इल्लुरिकुम भनेको क्रोएसिया हैन, जुन चाहिँ हामीले तीतसलाई चाहिँ पावलले पठाउँछन्, यो ठाउँमा पठाउँछन्। ओके, आजको समयमा चाहिँ क्रोएसिया हो। मैले ख्रीष्टको सुसमाचार पुरा प्रचार गरेको छु, तर अरूको जगमाथि घर नबसाऊ भनेर जहाँ जहाँ ख्रीष्टको नाम लिइएको छैन त्यहाँ नै सुसमाचार प्रचार गर्ने प्रयत्न मैले गरेको छु। तर जसरी लेखिएको छ, जसलाई उहाँको विषयमा बताइएको थिएन तिनीहरूले देख्नेछन्, अनि जसले सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। सो यो कसरी हुन्छ? जबसम्म एउटा प्रचारक ती ठाउँहरूमा जाँदैनन्, मानिसहरूले ख्रीष्टलाई देख्दैनन्, बुझ्दैनन्, होइन? सो पावलको हृदयमा चाहिँ यो जोस छ कि जहाँ जहाँ ख्रीष्टको नाउँ प्रचार भएको छैन, जहाँ म त्यस ठाउँमा म घर बसाल्न चाहन्छु, म त्यस ठाउँमा निर्माण गर्न चाहन्छु, आत्मा जित्न चाहन्छु, र उसले त्यो गर्छ। सो सुरुवाती दौरमा चाहिँ पावल जस्तो हृदय भएको मानिसको खाँचो थियो मिसन्सको लागि, होइन? अनि आज पनि हामीलाई यस्तै पास्टर्सको खाँचो छ जो चाहिँ आफ्नो क्षेत्रबाट बाहिर जहाँ चाहिँ ख्रीष्टको नाउँ चाहिँ प्रचार भएको छैन त्यहाँ चाहिँ उनीहरूले नाउँ प्रचार गर्न सकोस्, होइन? अनि सो इभान्जलिजम पावलको निम्ति एउटा मुख्य कुरा थियो, अनि उसको प्रेम सुसमाचारप्रति र हराएका प्रति, अनि जसको कारणले ऊ जान्छ। जब ऊ झ्यालखानामा पनि हुन्छ, उसले त्यहाँ पनि सुसमाचार प्रचार गरेको हामी थाहा पाउन सक्छौँ। जब ऊ रोमीहरूको बन्दीमा थियो, रोमी गार्ड्सहरूलाई उसले सुसमाचार सुनाउँछ र उनीहरूलाई उद्धारमा डोर्याउँछ। यतिसम्म कि यो सुसमाचार ठुला ठुला अधिकारी, रोमका अधिकारीहरूसम्म पनि पुग्छ र रोमका अधिकारीहरूका घरानाले पनि येशू ख्रीष्टमाथि विश्वास गरेका हुन्छन्। सो पावलको हृदय इभान्जलिजमप्रति, होइन, यसरी चाहिँ उसले लाइक पहिलो कुरा चाहिँ हामी हेर्न सक्छौँ। के सो जसरी हामी सुसमाचार प्रचार गर्छौँ, परमेश्वरले ढोका खोल्नुहुन्छ, बाटो खोल्नुहुन्छ। यदि हामीले ग्रेटर ग्रेस चर्चको हिस्ट्री हेऱ्यौँ भने चाहिँ 1993मा चाहिँ पास्टर कार्लले पहिलो मिसन यात्रा चाहिँ नेपालमा लिनुभएको थियो, होइन? अनि लाइक साथसाथै अरू थुप्रै ठाउँमा चाहिँ उहाँले सुरुवाती दौरमा नै हामी हेर्न सक्छौँ कि मिसन यात्रा उहाँले लिनुभएको कुरा हामीले थाहा छ, होइन? नेपालमा उहाँ धेरैचोटि आउनुभयो। त्यतिखेर पास्टर राजनलाई उहाँले चिन्नुभएको थिएन, तर पछि चाहिँ पास्टर राजनसँग भेटघाट हुन्छ अनि उनीहरूको सम्बन्ध घनिष्ठ हुन्छ र आज हामी ग्रेटर ग्रेस चर्च यहाँ पनि हेर्छौँ। तर सुरुवाती दौरमा चाहिँ जहाँ म छु, होइन, जहाँ म बस्छु चक्रपथ, त्यही ठाउँमा चाहिँ सुसमाचारको कार्य हुन्थ्यो, हुने गर्दथ्यो, होइन? अनि त्यहाँ मण्डली पनि थियो। के सो सुरुवाती दौरमा पास्टर कार्लले लिनुभएको मिसन ट्रिप नेपालमा कुन कुन ठाउँमा उहाँ जानुभयो, होइन, धेरै ठाउँमा जानुभयो। त्यसपछि इन्डियाको थुप्रै ठाउँमा हामी हेर्न सक्छौँ। महाराष्ट्र जुन चाहिँ स्टेट छ, स्टेट अफ महाराष्ट्रको हरेक ठाउँमा उहाँ जानुभयो। बिहारमा, गुजरातमा, होइन, कोलकातामा उहाँ जानुभयो। कालिम्पोङ, दार्जिलिङ, सिक्किम, जहाँ अहिले चर्च त्यहाँ छ, तर पहिला जब चर्च थिएन त्यतिखेर पनि उहाँ जानुहुन्थ्यो र सुसमाचार सुनाउनुहुन्थ्यो, मिसन ट्रिप्स लिनुहुन्थ्यो। भुटान जानुभयो, राजस्थान, दिल्ली, लखनऊ, कानपुर, वाराणसी, मध्य प्रदेश, ओडिसा, पन्जाब, थुप्रै ठाउँमा उनीहरू जानुभयो आफ्नो टिमलाई लिएर, होइन? अनि लगभग इन्डियाको 18वटा स्टेट्समा चाहिँ उनीहरू गए र सुसमाचार त्यहाँ प्रचार गरे। र किन मिसन ट्रिप लिन्छन् त? किन मिसन ट्रिप लिनुहुन्छ? पहिलो कुरा जुन ठाउँ छ त्यसलाई चाहिँ निरीक्षण गर्नु, स्काउट the land, होइन, ताकि ती त्यहाँका मानिसहरूसँग जब हामी बोल्छौँ, हाम्रो हृदयमा चाहिँ उनीहरूको प्रति बोझ आउँछ अनि हामी प्रार्थना गर्न सक्छौँ, होइन? अनि त्यसैले त्यो ठाउँमा जानुपर्ने आवश्यक हुन्छ। अनि त्यो ठाउँमा जान्छौँ, हामीलाई त्यो बोझ आउँछ मानिसहरूको निम्ति र हामी प्रार्थना गर्छौँ। अनि साथसाथै बाइबल कलेजमा भएका स्टुडेन्ट्सहरू या टिम मेम्बर उनीहरूलाई पनि मिसन्सको एउटा ब्रोड भिजन दिने होइन, उनीहरूको हृदयमा पनि त्यो मिसन्सप्रति रुचि आओस् होइन। त्यसैले मिसन ट्रिप्स हामी लिन्छौँ होइन। अनि साथसाथै ती ठाउँमा जहाँ चाहिँ मानिसहरू छैनन्, जो उद्धारमा आएका छैनन्, उनीहरूलाई सुसमाचार सुनाउनको लागि होइन। र जहाँ जहाँ पनि पास्टर कार्ल आफ्नो टिमसँग जानुभयो त्यहाँ चाहिँ सुसमाचारको ट्र्याक्स लगभग 10,000 30,000सम्म उनीहरूले डिस्ट्रिब्युट गर्थ्यो, मुख्य मुख्य स्थानहरूमा जान्थ्यो। ओके, च्यालेन्जिङ, जहिले नि च्यालेन्जिङ हुन्थ्यो होइन, तर उनीहरू गए र सुसमाचार चाहिँ त्यहाँ प्रचार गरे। शैतानद्वारा बाधा नि आयो कतिचोटि। उनीहरूले जब उनीहरू ओडिसामा थिए उनीहरूलाई झ्यालखानामा हालियो, त्यही जेलमा जहाँ चाहिँ ग्राम स्टेन्सलाई जो व्यक्तिले मारेको थियो दारा सिंह, त्यो व्यक्ति पनि त्यही जेलमा थियो होइन। तर त्यहाँ गएर पनि उनीहरूले सुसमाचार प्रचार गरे जेलमा। अनि एक हप्ता उनीहरू जेलमा थिए, त्यहाँ कुनै सम्पर्क थिएन, त्यतिखेर मोबाइल फोन थिएन, चर्चका मानिसहरूलाई थाहा थिएन कि होइन हाम्रो टिम मेम्बरहरू के भयो, तर उनीहरू जेलमा थिए र उनीहरूले त्यहाँ पनि सुसमाचार प्रचार गरे। धेरै त्यहाँ पनि मानिसहरूले उद्धार पाए जेलमा होइन। अनि त्यसपछि जो व्यक्तिले त्यहाँ लाइक त्यो कार्य भयो। सो सुसमाचार ओके, तर उनीहरूले सुसमाचार प्रचार गर्न रोकेनन्, उनीहरू जान्थ्यो हरेक ठाउँमा र उनीहरूले प्रचार गर्थे होइन। अनि त्यहाँबाट चाहिँ लाइक 1994मा फेथ प्रमिसको निम्ति बोझ परमेश्वरले, हजुर ए ओके, सो परमेश्वरले उनको हृदयमा फेथ प्रमिस होइन, फेथ मिसन्सको लागि चाहिँ त्यो बोझ हाल्नुभयो। ओके, एन्ड जुन चाहिँ हामीलाई थाहा छ फेथ मिसन्स किन, किनकि एउटा मिसनरीलाई सहायताको निम्ति होइन। अनि यो चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो फेथ मिसन्स। यदि हामी यसमा गयो भने चाहिँ यहुदीहरूले चाहिँ जुन दसवांश दिन्थ्यो त्यसबाहेक अरू धेरै कुराहरू उनले लाइक लगभग यहुदीहरूले चाहिँ आफ्नो कमाइको 20% उनीहरूले चाहिँ दिन्थ्यो होइन। त्यसै गरी फेथ मिसन्स पनि त्यहाँबाट आएको कुरा हो। हामी दसवांश दिन्छौँ तर एक्स्ट्रा हामी चाहिँ परमेश्वरको कार्यको निम्ति मिसनरीलाई हामी दिन्छौँ होइन, जसले चाहिँ मिसनलाई सपोर्ट गर्छ होइन। सो ओके, सो जब हामी सुसमाचार सुनाउँछौँ परमेश्वरले द्वार खोल्नुहुन्छ। जुन जुन ठाउँ पास्टर कार्ल जानुभयो आज त्यो ठाउँमा मण्डलीहरू छन् होइन। अनि परमेश्वरले निर्माण गर्नुभयो होइन, परमेश्वरले लाइक मानिसहरू त्यहाँबाट ल्याउनु भयो र आज चाहिँ त्यो ठाउँमा हामी मण्डली हेर्न सक्छौँ। अनि यहोशू 1 अध्यायको 3 पद मा परमेश्वरले यहोशूलाई भन्नुभएको छ कि जुन जुन ठाउँ तिमीले आफ्नो पाइला राख्छौ त्यो ठाउँ म तिमीलाई दिनेछु होइन। अनि यो चाहिँ पुरानो करारमा भएको प्रतिज्ञासम्म मात्र सीमित होइन, तर आज पनि परमेश्वरले त्यो कार्य गर्नुहुन्छ होइन। अनि जहाँ जहाँ हामी जान्छौँ अनि सुसमाचार सुनाउँछौँ परमेश्वरले त्यहाँ बाटो खोल्नुहुन्छ। ओके, एन्ड त्यसपछि परमेश्वरको दर्शनको निम्ति परमेश्वरले प्रोभिजन पनि दिनुहुन्छ। ओके, फिलिपी 4 अध्यायको 19 पद जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले हाम्रो हरेक खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ होइन। सो जहाँ दर्शन छ त्यहाँ परमेश्वरको उपाय पनि छ होइन, जुन चाहिँ फेथ मिसन्सको रूपमा हामी हेर्न सक्छौँ। र विभिन्न तरिकाले परमेश्वरले आफ्नो मिसनरीहरूको देखरेख गर्नुहुन्छ। के सो पहिलो कुरा सुसमाचार सुनाउनु, ती ठाउँहरूमा जहाँ चाहिँ ख्रिस्टको नाउँ प्रचार गरेको छैन होइन, ती ठाउँहरूमा हामी सुसमाचार प्रचार गर्न सक्छौँ। दोस्रो पोइन्ट, पावलले मण्डली प्लान्ट मात्र गरेन तर मण्डलीलाई निर्माण पनि गर्यो बाइबल कलेज, बाइबल शिक्षाद्वारा होइन। सो बच्चा जन्माउनु सजिलो छ, यदि हामीले यस्तो भन्यो भने चाहिँ धेरै स्त्रीहरूले पिट्ला होइन, तर सुरु ओके गाह्रो छ ओके, तर त्योभन्दा पनि गाह्रो एउटा बच्चाले हुर्काउनु हो, राइट। त्यो जुन बच्चा जन्माउने पीडा त्यही समयसम्म रहन्छ, त्यो जान्छ, त्यो पीडा जहिले पनि बोकेर हामी हिँड्नु पर्दैन। तर एउटा बच्चा हुर्काउने पीडा चाहिँ, बच्चा हुर्काउनु चाहिँ त्यहाँ चाहिँ समय लाग्छ होइन। अनि सो पावलले लाइक सो पावलले बच्चालाई उद्धारसम्म मात्र सीमित राखेन, तर उसले हुर्कायो। जुन नाम अघि हामीले हेऱ्यौँ अघिल्लो क्लासेसहरूमा, सबैको जीवनमा पावलले निवेश गरेको छ।
होइन? अनि गलाती 4 अध्यायको 19 पद कसैले पढिदिनुहोस् त।
गलाती 4:19।
हजुर, एकजनाले 4:19 अनि एकजनाले कलसी 1 अध्यायको 28 र 29।
19मा चाहिँ यस्तो लेखेको छ, हे मेरा साना नानीहरू हो, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रसूति वेदनामा हुन्छु।
है। सो पावलको इच्छा के हो? मैले उद्धारसम्म मात्र सीमित होइन र म तिमीलाई निर्माण गर्न चाहन्छु, होइन? तबसम्म जब ख्रिस्ट तिमीहरूको हृदयमा चाहिँ नजन्मियोस्, होइन? अर्को कलसी 1 अध्यायको 28 र 29।
हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा अवस्थित गराउने उद्देश्यले हामी हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै उहाँलाई प्रचार गर्दछौँ। यसैका निम्ति म पनि उहाँको त्यस प्रभावकारी कार्य अनुसार जसले ममा सामर्थ्य साथ काम गर्नुहुन्छ सङ्घर्ष गर्दै परिश्रम गर्दछु।
ओके, सो पावलले सङ्घर्ष गरे, होइन? पावलले सिकाउँथ्यो, पावलले निर्माण गरे परमेश्वरको वचनद्वारा। जब हामी हेर्छौँ, उनीहरूले, पावलले जब एफिसीमा मण्डली स्थापित गरे अनि त्यहाँ चाहिँ लगभग बिहान 11देखि 4 बजेसम्म 2 वर्ष पावलले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउँथ्यो परमेश्वरको वचनद्वारा। 2 वर्ष उनीहरूको बाइबल कलेज प्रोग्राम चाहिँ बिहान 11 बजेदेखि 4 बजेसम्म हुन्थ्यो एफिससको मण्डलीमा, स्कुल अफ टाइरेनस, होइन? त्यहाँ चाहिँ पावलले शिक्षा सिकाउँथ्यो। सो यसरी लाइक पावलले आफ्नो टिमहरूको लागि, पावलले आफ्नो चेलाहरूलाई चाहिँ यसरी आफैलाई दिएको कुरा हामी हेर्न सक्छौँ। उसले निवेश गरे, होइन? उसले चाहिँ सङ्घर्ष गर्यो ताकि उनीहरू हुर्किन सकोस्, होइन? यसरी चाहिँ उसले हामी हेर्छौँ कि उसले निर्माणहरू गरेको कुरा हामी पाउन सक्छौँ। So church based Bible college उसको थियो, मण्डली स्थापित गरे तर साथसाथै मण्डलीसँगै बाइबल कलेज पनि उसले त्यहाँ गरेको थियो। डालस थियोलोजिकल सेमिनरी अनुसार यदि हामीले हेऱ्यौँ भने ती बाइबल कलेज जो चाहिँ चर्चसँगै हुन्छ त्यो चाहिँ धेरै इफेक्टिभ हुन्छ, किनकि त्यहाँ मानिस ज्ञानमा मात्रै होइन तर प्र्याक्टिकल कार्यहरूमा पनि हुर्किन्छन्, होइन? चर्चको लिडरसिपमा, इभान्जलिजममा, डिसाइपलसिपमा तयार हुन्छ, प्रिचिङ प्रचार गर्नमा, अरू कार्यहरू गर्नको निम्ति वर्सिपमा उनीहरू निर्माण हुन्छ, होइन? अनि धेरै तरिकाले लाइक जब चर्चमा एउटा बाइबल कलेज छ भने विश्वासीहरू लाइक निर्माण हुँदै जान्छ। र यही कुरा चाहिँ म्यारील्यान्ड बाइबल कलेज जुन हाम्रो ग्रेटर ग्रेसको बाइबल कलेज छ, हामी चर्चसँगै जोडिएका छौँ। चर्च र बाइबल कलेज एउटै हो, होइन? चर्च बेग्लै बाइबल कलेज बेग्लै यस्तो छैन। यहाँ पनि मुम्बईमा पनि like Bombay Bible College and Seminary is a part of Greater Grace Church, होइन? यहाँ पनि Mountain Life Bible College is a part of Greater Grace Church Kathmandu, होइन? सो यसरी लाइक हामी बाइबल कलेजमा चेलाहरूलाई यसरी चाहिँ हामी निर्माण गर्छौँ, होइन? परमेश्वरको वचन उनीहरूलाई सिकाउँछौँ, पाउँछौँ, निवेश गर्छौँ र उनीहरू चाहिँ चर्चबाट बाहिर निस्किन्छन् र अरू ठाउँमा चर्च प्लान्ट गर्छन्। सो यो चाहिँ पावलको तरिका हो, पावलले यसरी गरे, होइन? अनि प्रेरित 19:10 अनुसार परमेश्वरको वचन चाहिँ हर एसियाको हरेक ठाउँमा प्रचार गरियो। एसियाको हरेक ठाउँमा चाहिँ परमेश्वरको वचन प्रचार गरे, होइन? अनि सो त्यो हो परमेश्वर लाइक पावलले चाहिँ लेबर गरे, होइन? सो सङ्घर्ष गरे ताकि उनले चाहिँ चेला निर्माण गर्न सकोस्। तेस्रो, पावलसँग उद्देश्य थियो, लाइक उद्देश्य र साथसाथै सरी पावलसँग दर्शन अनि रणनीति थियो चेला निर्माण गर्ने, होइन? सो उसले हामीले हेऱ्यौँ कि उसले तितस, तिमोथी, लुक, अपोलोस, सिलास, प्रिसिला, अकिला अनि ती नामहरू जुन हामीले हेऱ्यौँ, यो लिस्ट अघि बढ्दै रहन्छ। तर पावलले उनीहरूलाई चर्चको पास्टर्स, चर्चको लिडर्सको रूपमा चाहिँ निर्माण गरेको कुरा हामी हेर्न सक्छौँ। सो पावललाई थाहा थियो कि जुन महान आज्ञा जुन परमेश्वरले हामीलाई दिनुभएको छ, म एक्लै सक्षम छैन त्यो महान आज्ञालाई पुरा गर्नु। यदि मैले यो आफैसँग राखेँ भने म सीमित ठाउँसम्म पुग्न सक्छु, तर यदि मैले चेलाहरू निर्माण गरेँ भने चाहिँ उनीहरू ती ठाउँहरूमा जान सक्छन् जहाँ चाहिँ म पुग्न सक्दिनँ, अनि उनीहरूले चाहिँ त्यहाँ परमेश्वरको कार्य गर्न सक्छ।
सो चर्चलाई मल्टिप्लाई गर्नुको निम्ति चाहिँ उनको फोकस चाहिँ के को थियो? मानिसहरूलाई निर्माण गर्ने, होइन? सो कसरी उनले गर्थे? पहिलो कुरा चाहिँ लाइक मण्डलीमा डिसाइपल गरेर, अनि जुन चाहिँ हामीले हेऱ्यौँ लाइक उनले चाहिँ आफ्नो समयमा लाइक एफिसी मण्डलीमा हामी हेर्छौँ कि इफिससमा जब उहाँ हुँदाखेरि चेलाहरू त्यहाँ चेलाहरूले सिकाउँथ्यो र त्यसरी उनीहरू निर्माण भए। अर्को चाहिँ मेन्टर गरेर, होइन, उनीहरूसँग समय बिताएर। अनि ओके, सो पावल जहाँ जहाँ पनि जान्थे, पावल ले चाहिँ आफूसँग मानिसहरू लग्थे सँगै, होइन? अनि उनीहरूलाई चाहिँ उनीहरूको जीवनमा चाहिँ पावलले निवेश गर्थ्यो अनि उनीहरूलाई सिकाउँथ्यो के। सो पावलले चाहिँ मेन्टर गरेको जहाँ जहाँ चाहिँ उसले पोटेन्सियल हेर्थ्यो यो व्यक्तिसँग लाइक यो व्यक्ति ले परमेश्वरलाई प्रेम गर्छ, उसको जीवनमा बोलावट देखियो, पावलले उनीहरूलाई चाहिँ मेन्टर मिन्स आफैसँग राखेर चाहिँ पावलले उनीहरूलाई सिकाएको कुरा हामी हेर्न सक्छौँ। सो यसैले लाइक हामी मिन्स हामी ती व्यक्तिहरूलाई डिसाइपल गरौँ, होइन, जो चाहिँ तपाईँको पछि लागिरहेको छ, होइन? त्यसले चाहिँ के देखाउँछ कि यो व्यक्ति सिक्न चाहन्छ, होइन? अनि कतिचोटि हामी ती व्यक्तिहरूको पछि लाग्छौँ जो चाहिँ जसको हृदय तयार छैन, उसलाई समय लाग्छ। र कोही व्यक्ति यदि तपाईँले पछ्याउँदैछ भने त्यो व्यक्ति चाहिँ लाइक जस्तो सुकै किन नहोस्, तर त्यो व्यक्तिलाई चाहिँ तपाईँ निर्माण गर्न सक्नुहुन्छ, होइन? समय बिताउनुहोस् अनि समय दिएर नै, होइन, हामी उनीहरूलाई मेन्टर गर्न सक्छौँ, सिकाउन सक्छौँ, होइन? अनि यसरी चाहिँ एउटा चेला चाहिँ लाइक निर्माण हुन्छ। चौथो कुरा, सो पावलले चाहिँ यसरी निर्माण गर्यो चेलाहरूलाई ताकि उनीहरू पनि सेवकाई लाइक अरू चर्चहरू चाहिँ प्लान्ट गर्न सको, होइन, चर्च प्लान्टरको रूपमा चाहिँ तयार गरेको हामी हेर्न सक्छौँ। सो पावलले लिडर्सहरू तयार मात्र गरेन, तर उनीहरूलाई पठाए पनि, सेन्ट आउट पनि गरे, होइन? अनि ताकि उनीहरू अरू ठाउँमा गएर चाहिँ मण्डली स्थापित गर्न सकोस्। अनि र यो जुन लिडरसिप छ, होइन, यो चाहिँ एउटा लाइफ लङ प्रोसेस हो, होइन? चेला निर्माण गर्ने या फिर एउटा लिडर तयार गर्ने यो एउटा लाइफ लङ प्रोसेस हो। पावललाई थाहा थियो यो कुराहरू, होइन? सो त्यसैले पावलले चाहिँ उनीहरूलाई निर्माण गरेर त्यागेन, तर उनीहरूलाई बारम्बार भिजिट पनि गर्थ्यो, होइन? पावलले आफ्नो मानिसहरूलाई भिजिट गर्थ्यो जहाँ चाहिँ उनीहरू गएका थिए। भिजिट नगरे तापनि पावलले चाहिँ उनीहरूलाई पत्र लेख्थ्यो, होइन, ताकि उनीहरू चाहिँ निर्माण हुन सकोस्। जसरी तितसलाई पत्र लेखेको थियो, तिमोथीलाई पत्र लेखेका थिए, होइन? त्यसरी पावलले चाहिँ पत्रहरू लेख्छन्। अनि के सो यसरी चाहिँ पावलले चाहिँ उनीहरूले निर्माण गरेको कुरा हामी हेर्न सक्छौँ। सो जुन भिजन हुन्छ, होइन, त्यो चाहिँ दर्शन जुन हुन्छ या फिर जुन फायर जुन हुन्छ, त्यो चाहिँ हामी बाइबल कलेजमा रहेर मात्रै हामी सिक्न सक्दैनौँ, होइन? यो चाहिँ हामीले पक्रिनुपर्छ, होइन? सो जब हामी लाइक कोही लिडरलाई पछ्याउँदैछौँ, होइन, जोसँग बोझ छ, जोसँग फायर छ, होइन, अनि त्यो बोझ चाहिँ हामी लाइक त्यो फायर, त्यो आगो चाहिँ हामी पक्रिन्छौँ, त्यो जोस चाहिँ हामी पक्रिन्छौँ, होइन? अनि लाइक धेरै कुरा हामी सिक्दैनौँ, तर धेरै कुराहरू चाहिँ हामी पक्रिनुपर्छ, जो चाहिँ हामीले हाम्रो पास्टर्सहरूमा, हाम्रो एल्डर्सहरूमा जब हामी हेर्छौँ, जब त्यो कुराहरूलाई हामी पक्रिन्छौँ, होइन? अनि त्यसले चाहिँ त्यसले चाहिँ हामीलाई थामिराख्छ। सो पावलले जुन चेलाहरूको जीवनमा निवेश गरे, जुन लिडर्सहरू तयार गरे, उनीहरूले पावलको लाइक पावलबाट सिकेनन् मात्रै, तर पावलको जोसले पनि उनीहरूले पक्रे, होइन? त्यसैले उनीहरू हरेक ठाउँमा जान्छन् र उनीहरूले प्रचार गर्छन् हरेक, किनकि पावल पनि त्यस्तै थिए, होइन? पावल आफै परमेश्वरको आत्मामा निर्भर भएर उनले जोस साथ अनि साथसाथै जुन साहस साथ उनले जुन कार्य गरे, त्यही साहस चाहिँ हामी उनीहरूको जीवनमा पनि देख्छौँ, होइन, चेलाहरूको जीवनमा पनि देख्छौँ। र त्यही साहसलाई लिएर उनीहरू अरू ठाउँमा जान्छन् अनि त्यही कार्य गर्छन् अनि यसले चाहिँ प्रभाव पार्छ। अनि जहिले पनि तपाईँ निराश हुनुहुन्छ जब तपाईँको जीवनमा समस्या आउँछ, होइन, तपाईँले कसलाई हेर्नुहुन्छ? म मेरो रोल लाइक हामी हेर्छौँ ती व्यक्तिहरूलाई जो चाहिँ हामीभन्दा अघि गएको छ, होइन, जसरी हिब्रू 11 अध्यायले भन्छ, होइन, हामीबाट अघि गएका मानिसहरूलाई हामी हेर्छौँ, विश्वासमा जुन चाल उनीहरूले चल्यो, होइन। अनि कतिचोटि हामी उनीहरूको विश्वासलाई त्यसरी हामी पछ्याउँछौँ कि उनीहरू डगमगाएनन् तर उनीहरू अघि बढिरहे, होइन। सो हाम्रो जीवनमा च्यालेन्जेस आउँछ अनि त्यतिखेर हामी कसलाई लाइक के हेर्छौँ? ती मानिसहरू जो चाहिँ हामीभन्दा अघि त्यो विश्वासमा हिँड्यो, होइन, अनि ती मानिसहरूलाई हामी हेर्छौँ। हाम्रो जीवनमा लाइक धेरै परिस्थिति हुन्छ, कसै कहीँबाट हामीलाई लाइक जब हामी प्रचार गर्छौँ या फिर कोही मानिसहरू हाम्रो विरुद्ध आउन सक्छ, उठ्न सक्छन्, हामीमाथि झुटा आरोप लगाउन सक्छ, होइन। हामी कतिचोटि लड्न सक्छौँ, तर त्यही लडेको अवस्थामा हामी रहँदैनौँ, तर हामी उठ्छौँ, हामी फेरि हिँड्न सिक्छौँ। फाइनेन्सियल च्यालेन्जेसहरू हुन्छ, स्वास्थ्यमा च्यालेन्जेसहरू हुन्छ, त्यतिखेर हामी के गर्ने त? हामी लाइक ती व्यक्तिहरूलाई हेर्छौँ जो चाहिँ विश्वासमा उनीहरू अघि बढिरहे, उनीहरू रोकेनन्, होइन। त्यो चाहिँ एज ए इक्जाम्पलको रूपमा, होइन, त्यो फायर जुन छ त्यो चाहिँ हामी पक्रिन्छौँ, होइन। अनि त्यसै गरी लाइक काहीँ न काहीँ मेरो जीवनमा यदि मैले मूल्याङ्कन गरेँ भने पास्टर कालको थुप्रै प्रभाव छ, होइन, थुप्रै च्यालेन्जेस हाम्रो जीवनमा आउँछ, तर हामी त्यो समयमा कसलाई हेर्छौँ, होइन, पास्टर काललाई लाइक त्यो थट्सहरू आउँछ, होइन। पास्टर काल उहाँ यस्तो अवस्थामा पनि उहाँ हिँड्नुभयो अनि उहाँको जीवनमा धेरै च्यालेन्जेस थियो, तर उहाँको च्यालेन्ज हेर्दाखेरि मेरो च्यालेन्ज केही पनि होइन, होइन। तर यसले मलाई प्रोत्साहित गर्छ कि जुन विश्वासमा उनीहरू हिँडे त्यही विश्वासको चाल कसरी चल्नुपर्ने, होइन। सो जुन फायर छ त्यो चाहिँ हामी पक्रिन्छौँ, होइन। कतिचोटि हामी त्यो कुराहरू सिक्दैनौँ, तर त्यो चाहिँ जब हामी हाम्रो पास्टर्स र लिडर्सहरूसँग रहन्छौँ, समय बिताउँछौँ, त्यो कुरा चाहिँ हाम्रो हृदयमा आउँछ, प्रज्वलित हुन्छ। ओके, सो त्यसरी पावलले चाहिँ आफ्नो चेलाहरूलाई मेन्टर गर्थे, समय बिताए र पावल चाहिँ उनीहरूसँग रहिरहे, होइन। अनि त्यसरी चाहिँ आज पनि 2000 वर्षपछि पनि लाइक आज पनि त्यो पत्रहरूले हामीलाई चाहिँ प्रोत्साहित गर्छ, है। सो यदि तपाईँको दर्शन ठुलो छ भने, होइन, यो जान्नुहोस् कि तपाईँ एक्लैले गर्न सक्नुहुन्न, एक्लैले लाइक त्यो दर्शन पुरा गर्न सक्नुहुन्न, तपाईँले चेलाहरू निर्माण गर्नुपर्छ, होइन। अनि सो त्यसरी चाहिँ लाइक तपाईँले ट्रेनिङ गर्नुपर्छ। सो त्यसैले तपाईँले आफैलाई त्यसरी नै तयार गर्नुहोस्। आजको 5-10 वर्षपछि तपाईँ आफैलाई कहाँ देख्न चाहनुहुन्छ है, के सो त्यसरी तपाईँ आफैलाई तयार गर्नुहोस्। यदि तपाईँसँग भिजन छैन, दर्शन छैन, तपाईँ यही कुरा राख्नुहोस् आफ्नो हृदयमा, म आजभन्दा 5-10 वर्ष म के गर्न चाहन्छु? म चाहन्छु एउटा मण्डली होस्, म चाहन्छु त्यो मण्डली चाहिँ एउटा सिम्पल मण्डली नभएर पनि एउटा मिसन माइन्डेड मण्डली होस्, जो चाहिँ मिसनरी तयार गर्न सकोस् नेपालको थुप्रै ठाउँमा, नेपाल मात्रै होइन तर नेपाल बाहिर पनि हामी हाम्रो मिसनरीहरूलाई पठाउन सकोस्, होइन। त्यो दर्शन हामीले राख्न सक्नुपर्छ, होइन। लाइक यो भिजन होस् हाम्रो जीवनमा, ताकि यसले हामीलाई लाइक अघि बढ्नको निम्ति सहायता गर्छ कि मैले आफूलाई कुन तरिकाले प्रिपेयर गर्नुपर्ने हो ताकि यो जुन भिजन हो त्यो चाहिँ पुरा होस्, होइन। सो हामी फेरि सजिलै बहकिँदैनौँ, होइन। अरू कुराले हामीलाई पछ्याउँदैन, सरी पन्छ्याउँदैन, होइन। साधारण कुराहरूबाट हामी पन्छिँदैनौँ, तर हामी हाम्रो दौडमा अघि बढिरहन्छौँ। सो ठुलो भिजन राख्नुहोस्, होइन। अनि आज चाहिँ हामी त्यही हेर्न सक्छौँ कि त्यो जुन स्ट्र्याटेजी जुन पावलले जुन युज गरे त्यही स्ट्र्याटेजी हाम्रो ग्रेटर ग्रेसमा पनि छ। हामी मण्डलीमा के अरे सेवकहरू त्यसरी नै तयार गर्छौँ, लिडर्सहरू त्यसरी तयार गर्छौँ, उनीहरू बाहिर जान्छन्, प्रचार गर्छन्, होइन। अनि त्यसपछि आज हामी हेर्न सक्छौँ कि इन्डिया र नेपालमा जुन कार्य भयो, लगभग कति 200 भन्दा पनि माथि मण्डलीहरू छन्, ओके। अनि सो यो कसरी भयो, होइन? यो चाहिँ लाइक कति हाम्रो हिस्ट्री कति छ, इन्डिया र इन्डियाको हेऱ्यो भने लगभग 30-35 वर्ष भयो होइन। अनि त्यो हिस्ट्रीमा पनि लाइक यति छोटो समयमा हामीले थुप्रै कार्यहरू गरिसकेका छौँ। अनि यसरी नै हामी मिसनमा हामी मानिसहरू तयार गर्छौँ। ग्रेटर ग्रेस वर्ल्ड आउटरिच आज लाइक 600 भन्दा बढी मण्डलीहरू छन्, अफ्रिकामा 200 भन्दा बढी मण्डलीहरू छन्। सो यो कार्य होइन, मानिसहरूमाथि निवेश गर्नु प्रेमद्वारा अनि उनीहरूलाई हुर्काउनु, अनि लाइक यसरी चाहिँ मिसन चाहिँ अघि बढ्छ होइन। यसरी नै तितस, तिमोथीहरू, अरू ती मानिसहरू चाहिँ तयार हुन्छन् है। सो यो कार्यमा हामी लागिरहन्छौँ कि। एन्ड आखिरमा so it is not like यो खालि पुरुषसम्म मात्रै सीमित छैन, स्त्रीहरू पनि छन् यसमा होइन। पावलको भिजन चाहिँ ब्रोड थियो, उसले पुरुषहरूलाई मात्रै युज गरेन तर स्त्रीहरूलाई पनि युज गरे होइन। हामी हेर्न सक्छौँ लिडिया, फिबी अनि रोफसको आमा होइन, अनि अरू स्त्रीहरूलाई हामी हेर्न सक्छौँ जसले पावलले युज गरेको कुरा हामी पाउँछौँ। सो पावललाई म स्त्री हुँ तर मेरो निम्ति लाइक स्कोप कम छ होइन, तपाईँले पनि ठुलो कार्य गर्न सक्नुहुन्छ होइन। म्यारी स्लेसर अफ्रिकामा कोही पनि जान तयार थिएनन्, तर म्यारी स्लेसर गइन् र उनले चाहिँ त्यहाँ मण्डली स्थापित गरिन् होइन, एक्लो स्त्रीले। अनि जिम एलियट उनको वाइफले चाहिँ, वाइफको कारणले हामी हेर्न सक्छौँ कि एउटा ट्राइब जसले उनकै हस्बेन्डलाई मारेको थियो उनीहरू चाहिँ उद्धारमा आयो होइन। सो हामी स्त्री छौँ, यसको अर्थ यो होइन कि हामी सीमित छौँ। परमेश्वरको बोलावट हाम्रो जीवनमा छ होइन। अनि यदि हाम्रो हस्बेन्डले पछ्याएको छैन भने हामी स्त्रीहरू पछ्याउन सक्छौँ परमेश्वरलाई। अनि एज अ टिम यदि हस्बेन्ड एन्ड वाइफ दुवैको सेम हृदय छ भने चाहिँ त्यहाँ चाहिँ हामी ठुलै कार्य हामी हेर्न सक्छौँ होइन। परमेश्वरले महान कार्य गर्न सक्नुहुन्छ तपाईँहरूद्वारा, एज अ टिमद्वारा। Okay, so amen, let's pray. परमेश्वर हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि र यो क्लासलाई तपाईँको हातमा राख्छौँ परमेश्वर। साँच्चै नै जुन कुराहरू हामी सिक्यौँ मिसन्स र डिसाइपलसिप, परमेश्वर जसरी पावलको जुन तरिका थियो, जसरी उसले एउटा तितसलाई निर्माण गर्छ र एउटा मात्र होइन तर धेरै लिडर्सहरूलाई जुन उसले निर्माण गर्छ, त्यसै गरी प्रभु हामीलाई पनि तयार गर्नुहोस् ताकि हामी आफू पनि निवेश आफू पनि अरू, आफू हुर्केर अरूलाई पनि हुर्काउन सकोस् परमेश्वर। र जुन तपाईँको बोलावट छ हाम्रो जीवनमा त्यो पुरा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ परमेश्वर। धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। बाँकीको दिन तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।